Hello friends, welcome to my vlog. आजको हाम्रो भ्लग रहेको छ day 3 as well as day 4 of Nepal tour. र अहिले हामी बुटवल सहरमा छौँ, which is located in Lumbini province in West Nepal. And previous भ्लगमा बुटवलबाट हामी लागेका थियौँ India, where we found the best of chai and the friendliest people in the world. र यसको भिडियो चाहिँ मेरो च्यानलमा छ, you can check it out. And today in this vlog we are heading toward one of the city famous for rhino, Narayanghat Chitwan. And आज हामी सबै कुरा अहिले भने भिडियो हेर्न मजै आउँदैन नि, सो भिडियोमा जाऊँ। Let's get started. This video is sponsored by Branesh Dhaka and दौरा सुरुवाल घर, जहाँ तपाईँले नापेर कोट प्यान्ट, नेपाली राष्ट्रिय पोसाक, दौरा सुरुवाल, कमिज सुरुवाल पाउन सक्नुहुन्छ। र तपाईँलाई हतार छ या रेडिमेड साइज नै अट्छ भने you can get readymade also. Readymade दौरा सुरुवाल, कोट, ढाका कोट, कुर्ता सुरुवाल, ढाका टोपी, काल टोपी, पासी सेट आदि यहीँ पाउन सक्नुहुन्छ। उहाँहरूको असनमा 3टा स्टोर छ, सो क्वान्टिटी र क्वालिटीको लागि तपाईँलाई फरक पर्दैन। र लोकेसन चाहिँ असनको उग्रतारा मन्दिर अगाडि बाङ्गेमुढा जाने बाटोमा, you can find it there.
यो चाहिँ भर्खर रुम आयो है, रुम त आएन, अब होटेल आयो। यस्तो गाह्रो भइरहेछ, तर कस्तो भइरहेछ इन्डिया गएर कस्तो आयो? इन्डियाबाट हामी भर्खर आएँ होटल।
फाइनल्ली रुम आइयो। एसी खोलेकै छैन नि बिहानदेखि नै? एसी खोले र? अन्त फाइनल्ली रुम आयो। आया टाउको चिलायो। ल अब रुम आयो, अब एकछिनमा फ्रेस भएर गइन्छ यसो बाहिरतिर। ओके, यहाँबाट यस्तो छ भ्यू, राम्रै छ, सबै ठिक छ। ल ओके, एक्जिट हो म तल एक्जिट साँचो तपाईँलाई हो कि?
ब्लग।
भिडियो गरेको।
तपाईँलाई कस्तो लाग्यो त्यो?
राम्रो छ।
राम्रो छ खानापिन, रुम
खाना मिठो सिठो थियो,
सबै मिठो थियो है साथीहरू। यसो तपाईँहरू बुटवलतिर आउँदा यसो नमो बुद्ध भन्ने
कति भन्नुभयो?
होटलमा छिर्नु।
ल हेर्नु त।
ल बाइक लिएर आउनु, यहीँ छोड्नु। बाइक लिएर यहाँ रेडी गरेर राख्नु। हामी चाहिँ यो माथिपट्टि बसेको थियो होइन, 5 तल्ला माथि टपमा बसेको थियो हामी चाहिँ साथीहरू। यस्तै हो, गाह्रो छ। सानो अब यसो बजार घुम्छ बुटवल होइन। मौसममा त लास्ट चिसो चिसो छ है, यहाँ त गर्मी हुन्थ्यो।
किन अँधेरो आज पानी पर्ला पर्ला।
कस्तो अँध्यारो छ आज है?
झन् हिजो रेनकोट पोखरामा किनिएछ।
A few moments later.
ल है साथीभाइहरू, अब हामी चितवन जाँदैछौँ यहाँबाट। अनि अति भोक लाएर हामी खाना खानालाई थकाली रेस्टुरेन्टमा छिरेका छौँ। बुटवल टु नारायणघाट हाइवेको बुटवलको भनौँ न। अब कस्तो छ खाना, खाना खाऊँ अनि सिधै चितवनतिर लाग्छौँ त्यसपछि।
खुट्टा लास्ट दुखिरहेको छ, कट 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 हानेर।
कट्याक कट्याक हाने अरे।
बाक्लो लुगा लाउनु पऱ्यो अब।
ऊ ग्रिज हाल्ने बेला हो कि तिम्रो खुट्टामा?
के को चेनको ग्रिज?
त्यसमा ग्रिज हाल्नु पऱ्यो, खिया लाग्यो कि।
क्या पोलिरह।
पोलिरह अरे उसलाई।
कस्तो लाग्यो तपाईँलाई?
यसरी घिउ हालेर यसो पहिला घिउ मात्र ट्राई गरौँ।
छिटो भएपछि मलाई।
मिठो रहेछ त।
ल साथीहरू, थकाली।
उसले भ्लग गर्दैछ अहिले।
बल्ल बल्ल भेटायो राम्रो ठाउँ है।
चिकन भात।
ल।
कति छ? मिठो छ है घिउ हालेको। ल है, हामी थकाली खाना खाँदैछौँ। ल मिठो मिठै छ जस्तो छ खै।
वाह, क्या मिठो यार मासु भात है। ल, अब खाना खाएपछि चितवनतिर है, पानी पर्ला जस्तो छ। आफै धोइरहेको केटो त। आदिश, तिमी यतैतिर बस है। भयो भयो, छोडिदेऊ, धेर नधो यार, अब जानुपर्छ फेरि। यतै बस आतिश। भयो भयो।
ल, हामी चाहिँ रुम भेट्न गइरहेको छु।
झोला लियो,
यहाँ छ क्या झोला?
केही छ अरू?
छैन। मलाई यस्तो ब्याग बोक्नु लगाएर अनि आफू चाहिँ यसरी एकदम गाह्रो भयो अरे। अनि मलाई चाहिँ यस्तो गाह्रो ब्याग बोक्नु लगाउनु।
लिफ्टमा जाउँ, लिफ्टमा, लिफ्टमा।
ओहो, लिफ्ट।
हामी कुन हो?
ए, थर्ड फ्लोर।
थर्ड फ्लोर है।
थर्ड फ्लोरमा छिर्छौँ।
ल है साथीहरू, हामी त लिफ्टमा छौँ है अहिले त, चितवनमा है, river side.
ओ, क्या टाउको दुख्छ फेरि। music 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 music. कुन गीत गर्दैछ?
ल ल है, फाइनल्ली साथीहरू हामी रुमतिर जाँदैछौँ। रुम टुर गरौँ है, कस्तो छ।
Third floor.
Third floor है। कुन हो, कति नम्बर भनेको थियो साँच्ची?
यही
ठ्याक्कै यहीँ रहेछ। ल, let's go.
छिटो लाग्यो ल। वा,
बत्ती बाल्नु, बत्ती बाल्नु, बत्ती बाल्नु।
रुम इन्टर भइयो। दिनुहोस् यता, म गर्छु, उहाँहरूलाई म रुम टुर गराइदिन्छु। यो मिरर, यसमा मै देखिरहेको छु। हेलमेट खोल्छु पहिला।
हामीसँग गोप्रो पनि छ कि होइन, तर किन नगरे?
तर अब यता चाहिँ यो त अब यो ऊ भयो कि के भन्छ, दराज हो है। यहाँको दराज, ढोका चाहिँ लगाऊँ होइन। राम्रो छ रुम। यहाँ चाहिँ वाइफाईको पासवर्ड रहेछ। यो मनास्लु होटेल, होटेल मनास्लु रहेछ होइन। ओके, अनि त्यसपछि यो एट्याच टोइलेट, सबभन्दा मेन चाहिने हामीलाई एट्याच टोइलेट, किनभने बाहिर जान सकिन्न होइन। एट्याच टोइलेट। ओके, पानी त के आउँथ्यो र, खतम रहेछ नि पानीको स्थिति त छैन यहाँ।
के पानी छ?
टोइलेटमा पनि पानी तनाव छ जस्तो छ। पानी त्यहाँ त छ होला, ऊ माथिबाट के सावर चाहिँ नहोला जस्तो छ।
टेस्का भएको छ अहिले गरिदिनु होला नि।
अर्को त्यहाँबाट ताने अर्को ठाउँबाट आउला फेरि।
छैन त।
ल आयो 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 आयो, पासमा आयो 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 आयो। ल हातमा पऱ्यो पानी, पानी हातमा परेछ। ल टिभी, डबल बेड। म आज यता है, म आज यता होइन। हिजो तिमीलाई मैले डबल बेड दिएको थिएँ, आज तिमी सिङ्गल बेडतिर, म आज डबल बेडतिर। अनि मेन स्पेसल यहाँको खासियत रिभर साइड। अन्त क्यामेरामा त के देखियो होला, तर भोलि बिहान देखाउँछु म। रिभर साइडतिर छौँ हामी। ल यही हो river side. Feeling enjoy in के अरे ठाउँको नाम चितवन नारायणघाट पुलचोक। ओके, ल हामी चाहिँ इन्जोय गर्न थाल्यौँ, तपाईँहरू पनि इन्जोय गर्ने। एसी यही हो, रुम यही हो, डेकोरेसन रहेछ, राम्रो छ रुम। ल अब अहिले केही पऱ्यो भने फेरि भ्लग गरौँला है। है ल, अब पहिला यो मास्क सास्क खोलेर यसो नुहाउनु सुहाउनु पर्छ, खानासाना खानुपर्छ। त्यसले गर्दा अहिलेलाई टाटा बाई बाई। को टाउनमा आएको नि त हामी त, विशाल दाईको टाउनमा आएको। अनि
विशाल दाइ हो फेरि।
होइन दाई त होइन, यसो भ्लगमा भन्दै पनि फुर्किन्छ नि त। ल हामी त पल्ट्यौँ है अब। के हो बोल्यो त्यही भएर मैले हात तिमीलाई चेक गरेर शिवालाई म हान्छु कि।
तातो।
ल अब म पनि खाना खान्छु होइन, कस्तो हुन्छ, मिठै होला है। ओए मिठो रहेछ यार, मिठो छ है।
के हाल्दैन यसो थकाली हो नि त।
यहाँ त घिउ हुँदैन यहाँ त, मिठो छ है। ल ओके, म पनि खान्छु अनि त्यसपछि माथि यसो रुममा भेट होला। ल
है साथीहरू, हामी त खाना खाएर अब रुमतिर सुत्नलाई लाग्यो होइन।
जहिले खाना खाँदा यति यति खाना नपुगे जस्तो हुन्छ क्या।
के भयो त्यस्तो?
फेरि के खाना खाँदा पेट टन्न
पेटेरिया भयो कि पेटेरिया?
होइन होइन।
कस्तो रिङ्गटा लाग्छ है रोकिँदाखेरि कि घट्याक्क गर्छ कि। यहाँ चाहिँ फेरि सेक्सी टोन बन्दो रहेछ कि।
Third floor.
हो, धन्यवाद।
जहिले त्यस्तै हुन्छ भाइ मलाई के अब नसक्दा पेट टन्न भरे जस्तो लाग्छ त।
ल यहाँ चाहिँ भर्याङ छ, हामी चाहिँ लिफ्टमै आइदिएको है। अनि हाम्रो चाहिँ रुम यो हो। ल अब रुम खोलेर हामी चाहिँ बसिदिन्छु है। Hello and good morning everyone. हामी उठिसक्यौँ, हामी त होइन म उठिसकेँ, उता सुतिरहेको छ। अनि उठेँ, अहिले 6 बज्यो, ठ्याक्क 6 बज्यो है। नारायणीको किनारमा यसरी बसिरहेको छौँ हामी ट्याक्क। This is Narayani है, यो नारायणी हो। अनि त्यसपछि अब उठेर अलिक छिटो गरेर हामी इटहरीतिर राइडको लागि निस्किन्छौँ। यो होटेलको मलाई दुई तिनवटा चिज चाहिँ अलिकति सेटिस्फाई भएन क्या। यो होटेल के हो, यो मनासलु। ओके, होटेल मनासलुको दुई तिनवटा चिज चाहिँ सेटिस्फाई भएन। एउटा भनेको रातैभर लामखुट्टे आउँछ, जति धुप बाल्ने त्यो प्लग गरेर बाल्ने पनि छ होइन, रातैभर लामखुट्टे आउँछ। खोलाको किनार भएर नि होला होइन, डेङ्गुको रिक्स छ यार यहाँ त होइन। अनि त्यसपछि दोस्रो कुरो टोइलेटको फ्लसले कामै गर्दैन। के भन्ने अब, टोइलेटको फ्लसले कामै गर्दैन कि। त्यो भएपछि अब अरू अरू पनि सेटिस्फाई होइन, अलिअलि लुगा सुगा च्यातिएको छ, त्यो भने नर्मल हो, ठिक छ। नेपालमा अलिअलि अब ए नेपालीहरू उटपट्याङ उटपट्याङ काम गर्न अलिकति एक्टिभ छ नि त, त्यसले गर्दा त्यो केही फरक परेन, प्वाल स्वाल यताउति। तर मेन भनेको एउटा फ्लस हुँदै भएन। वासरुममा म आधा घन्टाभन्दा बेसी बसेँ अहिले भर्खरै, नत्र म 5:30मै उठेको हो। दोस्रो भनेको लामखुट्टे यार, कुछ तो करना पड़ेगा इसका भाइ, डेङ्गु फैलेगा डेङ्गु। सो अब उठिसक्यो, अब यसो अलिअलि फ्रेस भएर अझै अझै टोक्ला जस्तो छ यार, अझै टोक्छु अनि सो उठिसक्यो। अब हामी इटहरीको लागि रेडी हुन्छौँ। म त रेडी हुन्छ, ऊ त मस्त भोस। सो है, ओके गाइस, फेरि अब अहिले भेटौँला राइडमा। आहाको सहरमा छौँ नि हामी फेरि। ल ओके,
I can see you better in the dark. I can see you better in the dark.
हामी यही होटलमा बसेको थियो, होटल मनासलुमा। अलिकति लाङफेल ल्याङ ल्याङ गर्छ, अरू त्यस्तै हो। प्लस भएन, तिन चारवटा कम्प्लेन बोकेर हिँड्यो, ऊ पनि आइपुग्यो। अब सिधै इटहरीतिर लाग्छौँ हामी। कस्तो फिल भइरहेको छ इटहरी जानलाई?
ए एक्साइटमेन्ट,
एक्साइटमेन्ट छ, फुल टु एक्साइटमेन्ट हो।
शब्दमा बयानै गर्न सक्दैन।
मेरो हात चलेकै छैन यार।
म चलाइदिनँ नि त।
हुन्छ, डोर्याउन सकिन्छ भने हुन्छ। ल
मलाई छुन दिने भएन बाइक, नयाँ बाइक भएर होला, नयाँ बाइक भएर होला होइन।
ल हामी हाहाको सहर छोडेर जाँदैछौँ। अब सिधै इटहरीको राइड हुन्छ। बिहान बिहान सुपारी खाइदिएको कि दाँत बलियो हुन्छ अरे के, तर हुनेवाला केही पनि छैन। ल बाइक तताइसक्यो, साँचो कहाँ हाल्यो यार। अब इटहरी नै बाटोमा यसो भेट होला, धुलो छैन भन्ने सुनेर हामीले त्यो रेनकोट सेनकोट लगाइएन, त्यो गर्दाखेरि अब इटहरीतिरै भेट होला है।
आहा।
इटहरीबाट अब धरान जानु पऱ्यो होइन, अनि धरानबाट कताबाट छिटो हुन्छ त काठमाडौँ जानलाई चाहिँ?
तपाईँले त्यता यो सिन्धुलीको बाटो जानु पर्छ, त्यताबाट त्यो चतराको बाटो, चतरा हुँदै जाँदा सजिलो हुन्छ।
हजुर, चतरा अनि त्यसपछि के के आउँछ लोकेसनहरू चाहिँ?
चतरा त्यो त्यही त फतेपुर आउँछ, गाईघाट, अनि यताबाट के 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 हो?
लोकेसन भन्दै फतेपुर आउँदैन नि।
त्यो
माथिको बाटो लिएर गयो भने कहाँ फतेपुर?
भेट्छ होला नि त।
भेट्दैन। फतेपुर भेट्नलाई त यहाँ तल
मान्छेहरू सबै भेट्छ नि त।
माथि शनिबारेदेखि सिधै जान्छ। शनिबारेदेखि सिधै बेलटार, बेलटार हुँदै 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 त्यहाँदेखि ठ्याक्क गाईघाट निक्लिन्छ। अनि त्यो गाईघाटमादेखि अब त्यहाँदेखिको कुन रुट पक्रेर चाहिँ तपाईँको उता जानुपर्छ सिन्धुलीको।
भनेपछि यहाँ त बर्दिवासको रुट पर्ने र त्यो रुट ठ्याक्कै जोडिन्छ होला उतापट्टि, होइन?
अँ।
सिन्धुली निस्किन्छ ठ्याक्कै।
भनेपछि त त्यही त बर्दिवासबाट जाँदाखेरि उताबाट ठ्याक्कै जोडिँदो रहेछ कि।
सिन्धुलीको सेल्फी डाँडा।
ए ल।
ठ्याक्कै जान्छ।
ल, अब जाँदाखेरि त्यो बाटो है।
I can see you better. I can see you better.
के छ साथीभाइहरू, हेर त हामी त कोसी पो आइपुग्यौँ त यार। कोसी, ए पछाडि त कोसी देखिरहेछ त पुरै। डुङ्गा नि चल्दो रहेछ यहाँ त। यता त ऊ डुङ्गा होइन, डुङ्गा नि चल्दो रहेछ पुरै कोसी। ल अब यहाँबाट धरान 1 घन्टा छ होला होइन, अब त्यही राइड गरेर गइदिउँ। कोसी ठुलो छ, मजा आ गयो यार।
मजा आयो, मजा आयो। इन्डियाको आफ्नो
ए, हामी त कोसीमा हो नि। कोसी ब्यारेक, यता चाहिँ ब्यारेक भयो त्यो आर्मीको है। हामी यहाँबाट चटपट खाएर अब निस्किहाल्छौँ।
अन्त?
साथीभाइहरू, इनरुवा आइपुग्यो है। अँधेरो, पुरै अँधेरो छ। कसरी गइरहेछौँ हामी, हामीलाई थाहा छ कि मास्क लाउँ केही देखिन्न, धमिलो देख्छु, किनभने यो नाइट मोडवाला मास्क त हो, तर अलिकति फोहोर भएछ कि धुलै धुलोले गर्दा, त्यही भएर अलिकति देखिँदै देखिँदैन। मास्क खोलो, किरै किरा मुखभरि आँखाभरि। तनाव भएर कसरी पुग्ने भन्यो, इनरुवा आएछ। अब इनरुवाबाट इटहरी पुगेर इटहरीबाट धराने अझै पुग्नु छ, अझै 21 किलोमिटर, त्यहाँबाट 21 किलोमिटर छ। त्यो गर्दाखेरि यही हो इनरुवा बजार, हेर्नुहोस् कस्तो छ अहिले। अब इटहरी।